हिजोको एउटा अध्यक्षमाथि एउटा प्राणघातक हमला भयो अनि हाम्रो जोकमान भाइलाई एउटा गम्भीर चोट परेको छ र त्यसको हामी भत्सर्ना गर्दै लेबुङ बदमताम समष्टिको गोर्खा जनमुक्ति मोर्चा परिवारबाट एउटा हामीले यो चाँडोभन्दा चाँडो हजुरहरूको पक्षबाट दोषीलाई पक्राउ गरिदियोस् भनेर हामीले तपाईँहरूलाई एउटा चढाएको छौँ है। र त्यसले गर्दा हामी चाहन्छौँ तपाईँहरूले यसलाई हामीलाई साथ गरिदिनुहुन्छ भन्ने है सर। त्यसले गर्दा यो एउटा तपाईँहरूलाई यो दिन आएको अनि
हुन्छ। खासमा केस त जोरबङ्गलोमा भयो र पनि हामी खबर पठाइदिन्छौँ, छिटो गर्नुपर्छ भनेर तपाईँहरूको डिमान्डको खबर पठाइदिन्छु।
ज्यू सर, हुन्छ सर,
शान्ति बजाइराख्नुहोस्, हामी पनि ट्राई गर्छौँ जति सक्दो। अहिले पुरा फोर्स राखेको छु पात्रे बस्तीमा, सेन्ट्रल फोर्स पनि छ, म पनि पुगेर आएँ, हामी गरिदिन्छौँ जति सक्दो।
हुन्छ सर, हजुर सर, हुन्छ सर। अब हामी एकदम शान्तिको पक्षमा छौँ। बेलुका हामी सरसँग पनि बस्यौँ, विवेक सर पनि आउनुभएको थियो। अनि हामी जहिले पनि यही पक्षमा छौँ कि हामी कहिले पनि अशान्ति चाहँदैनौँ, किनभने अब धेरै दुःख पाए पहाडको जनताले। अनि त्यो सोचेर पनि हामी सबै हिजो अब धेरै सरलाई मैले भने किन भिड भयो भाइ भन्दाखेरि अब अध्यक्षलाई एउटा त्यो प्रकारको प्राणघातक एउटा एट्याक भइसकेपछि त कसैले पनि एउटा माया गर्ने व्यक्ति त के छ भनेर बुझ्न जान्छ नै सर है। अब त्यसले गर्दाखेरि हामी त्यो बुझ्नु मात्रै गएको, हाम्रोमा त्यस्तो इन्टेन्सन केही थिएन।
ठिकै, म पनि पुगेको थिएँ बेलुका।
ज्यू सर, ए आइपुग्नुहुन्छ, हुन्छ, thank you
ठिकै छ, केही छैन, तर हाम्रो पनि निवेदन छ तपाईँहरू शान्ति राख्नुहोस्, जस्तो भइहाल्छ।
एकदम सर, एकदम हामी तपाईँहरूलाई वचन दिन्छौँ, हजुर वचन दिन्छौँ सर।
शान्ति राखिरहेको छ तपाईँहरू एकदम। यसपालि टोटल इलेक्सनमा एउटा फोन पनि पाइनँ मैले कसैकोबाट,
ज्यू सर,
शान्तिप्रिय ढङ्गले नै हो।
शान्ति नै छ। हुन्छ, हामी जति सक्दो ऐन एज पर ल ट्राई गरिदिन्छौँ।
हुन्छ। हाम्रो पक्षबाट अब युथको भाइ सरहरू हुनुहुन्छ, नारी पक्षबाट सबैजना हुनुहुन्छ है। एकदम thank you तपाईँहरूलाई।
विशेष म लेबोङ बदमताम समष्टिको सदस्य भएको नातामा हिजो दिनाङ्क 19/4/2021 को दिन सोनादा नालीचौर भन्ने जग्गामा हाम्रो एकदमै प्यारो भन्दा प्यारो गोर्खाको सबैभन्दा प्यारो अध्यक्ष श्रीमान विमल गुरुङज्यूलाई हिजो अचानक विनय खेमाका गुन्डाहरूले अचानक हमला गर्दाखेरि कतिपय उसका सुरक्षाकर्मीहरूलाई एकदमै नराम्रो प्रकारले हमला भएको हामी घोर भत्सर्ना जनाएका छौँ। सँगसँगै आज हामी लेबोङ भेल्ली समष्टि सबै नै आएर यहाँ लेबोङ आउटपोस्टमा प्राथमिक दर्ता दायर गरेका छौँ र हामीले राखेको पनि छौँ प्रशासनलाई झट्टभन्दा झट्ट हिजोको प्राणघातक हमला गर्ने जो दोषी व्यक्ति छ उहाँहरूलाई झट्टभन्दा झट्ट
पक्राउ गरेको
पक्राउ गरिनुपर्छ भनेर हामीले यहाँ प्राथमिकता दर्ता गरेका छौँ। र हामी पनि चाहन्छौँ लेबोङ भेल्ली समष्टि सबै नै झट्टभन्दा झट्ट यो हिजो भएको घटनालाई
कानुनी कारवाही।
कानुन कारबाही हुनुपर्छ भनेर हामी यहाँ यो दर्ता गर्दै हामी यो राख्दछौँ।